नमस्कार। एभ्री पर्ट सँगसँगै डेथ पनि आइरहेको हुन्छ। जब कुनै कजले पेसेन्ट डाइङ कन्डिसनमा अथवा डेथ हुन्छ, तब यो कन्डिसनमा नर्सिङ केयर प्रोभाइड गर्दा एउटा छुट्टै टाइपको च्यालेन्ज नै हुन्छ। सो डाइङ पेसेन्ट केयर र आफ्टर डेथ केयर गर्दा नर्सले आफ्नो self profession, hospital rule, patient फ्यामिलीको इमोसन, कल्चर आदि कुरालाई ध्यान दिनुपर्ने हुन्छ। सो आज हामी care of dead body and dying पेसेन्टको बारेमा बुझ्छौँ। सबभन्दा फर्स्टमा हामीले डेथको बारेमा बुझ्छौँ। डेथ भन्नासाथ यो लाइफको फ्यु सर्टेन्टिजमा पर्छ र yet science is beginning to reveal how the body prepares for its final moment. अब हामीले साइन्सको अथवा हेल्थ साइन्सको ल्याङ्ग्वेजले भन्दाखेरि death is the permanent irreversible cessation of all vital functions including circulation, respiration and brain activity. अथवा हाम्रो जुन बडीमा हार्टले काम गर्दैन, रेस्पिरेसन नभएपछि लङ्सले काम गर्दैन, then ब्रेनले काम गर्दैन। यसरी जुन ब्रेन, लङ्स र हार्टले काम नगरेपछि हाम्रो बडीको कुनै पनि फङ्सन चाहिँ चल्न सक्दैन, जुन कन्डिसनलाई चाहिँ हामी डेथ भनेर बुझ्छौँ। डेथ क्यारेक्टरिस्टिक्सलाई हामीले टु भागमा डिभाइड गर्न सक्छौँ, एउटा क्लिनिकल डेथ, अर्को चाहिँ बायोलोजिकल डेथ क्यारेक्टरिस्टिक्स। क्लिनिकली हेर्दाखेरि क्यारोटिड पल्स एब्सेन्ट हुन जान्छ। क्यारोटिड पल्सलाई एटलिस्ट 5 टु 10 सेकेन्डसम्म एसेस गरेर हेर्नुपर्छ। त्यसपछि एब्सेन्स अफ रेस्पिरेसन हुन्छ भने पाँचवटा सेन्स अर्ग्यानले काम नगर्दाखेरि लस अफ कन्सियसनेस चाहिँ हुन्छ। त्यस्तै बायोलोजिकल डेथमा चाहिँ ब्रेन एक्टिभिटी कुनै पनि हुँदैन, जसले गर्दाखेरि रेस्पिरेसन पनि हुँदैन, ब्रेन फङ्सन पनि हुँदैन, सर्कुलेसन पनि नभइसकेपछि अक्सिजन न्युट्रिसनको ल्याकिङले गर्दाखेरि सेल डेथ हुँदै जान्छ। Signs of death. Signs of डेथलाई चाहिँ हामीले टाइम अनुसार थ्री भागमा डिभाइड गर्न सक्छौँ। फर्स्टमा इमिडिएट साइन, त्यसपछि अर्ली र लेट। जुन इमिडिएट साइन छ त्यो एराउन्ड 30 मिनट्सभित्र भएको हुन्छ, जुनमा चाहिँ फर्स्टमा no heartbeat, then breathing absent हुन्छ, फिक्स्ड एन्ड डाइलेटेड पुपिल हुन्छ, अथवा जुन आईको पुपिल छ यो नन रियाक्टिभ टु लाइट हुन्छ भने यदि एभाइलेबल छ भने इसिजी गर्दाखेरि इसिजी लाइन चाहिँ फ्ल्याट आउँछ। त्यस्तै हाम्रो बडीको कुनै पनि रिफ्लेक्सेसहरूले चाहिँ रिफ्लेक्सेस एक्सनहरू गर्दैन अथवा रिफ्लेक्स एब्सेन्ट हुन्छ। त्यस्तै हामीसँग भएको जति जुन पाँचवटा सेन्स अर्ग्यानहरू छ यसले चाहिँ वान बाई वान गरेर बिस्तारै काम गर्न छोड्छ, जुनमा चाहिँ फर्स्टमा हङ्गर र थर्स्टले काम गर्दैन, त्यसपछि टेस्ट एन्ड स्मेल हराउँछ, त्यसपछि साइट एन्ड टचले काम गर्दैन भने लास्टमा चाहिँ हेरिङ लस हुन्छ अथवा हाम्रो डेथको लास्टसम्म चाहिँ हेरिङले काम गरेको हुन्छ। सेकेन्डमा छ अर्ली पोस्टमर्टम चेन्जेस, जुन एराउन्ड 30 मिनट्सदेखि 6 आवर्स भित्रमा चाहिँ हुन्छ। यसमा जुन होल बडीको स्किन छ यो बिस्तारै पेल हुँदै जान्छ, फार साइडदेखि स्टार्ट भएर बडीको सेन्टर पार्टसम्म यो एक्सटेन्ड हुँदै जान्छ। त्यो सँगसँगै बडीको जुन टेम्परेचर छ यो पनि कुलिङ अथवा डिक्रिज हुँदै जान्छ। बडीको टेम्परेचर कुलिङ सँगसँगै जुन बडीको मसल, मेनली भोलिन्टरी मसल चाहिँ अब स्टिफ भएर जुन डेड बडी अब कक्रक्क अथवा एकदमै हार्ड हुन थाल्छ भने जुन स्किनमा अब ब्लुइस डिस्कलरेसनहरू देखा पर्न थाल्छ ड्यु टु ब्लड पुलिङ अथवा ब्लड एकुमुलेसन अथवा भेनस रिटर्नको कारणले गर्दाखेरि भने अब 24 टु 48 आवर्समा चाहिँ डिकम्पोजिसन अथवा पुट्रिफेक्सनको साइनहरू डेभलप हुन थाल्छ। Simple differences between decomposition and पुट्रिफेक्सनमा भन्दाखेरि डिकम्पोजिसनको मिनिङ ओभरअल ब्रेकडाउन प्रोसेस हो भने पुट्रिफेक्सनको चाहिँ bacterial breakdown of the cell हो। त्यस्तै डिकम्पोजिसनमा अटोलाइसिस र पुट्रिफेक्सन इन्क्लुड हुन्छ भने पुट्रिफेक्सनमा चाहिँ ओन्ली ब्याक्टेरियल एक्सन मात्रै इन्क्लुड हुन्छ। त्यस्तै जुन डिकम्पोजिसनको कज भनेको इन्जाइम्स र ब्याक्टेरियल दुवै हो भने पुट्रिफ्याक्सनको कज भनेको ब्याक्टेरियल मात्रै हो। त्यस्तै डिकम्पोजिसनमा जुन इन्जाइम्स र अटोलाइसिसले गर्दाखेरि अडर एकदमै कम आउँछ भने पछि गएर ब्याक्टेरियल पनि एड हुँदाखेरि अडर प्लस हुन्छ। तर पुट्रिफेक्सनमा चाहिँ ब्याक्टेरियल कज मात्रै भएको भएर यसमा चाहिँ स्ट्रङ फाउल स्मेलिङ चाहिँ आउँछ। यसरी डेथको साइनबाट डेथ कन्फर्म हुन्छ। डेथ हुनुभन्दा अगाडि केही समय अगाडिबाट पेसेन्ट र पेसेन्टको फ्यामिलीमा चाहिँ एउटा स्ट्रेन्ज खालको जुन साइकोलोजिकल कन्डिसन चाहिँ डेभलप हुन्छ, जसलाई चाहिँ हामी साइकोलोजिकल स्टेजेस अफ डाइङ अथवा ग्रिफ प्रोसेस भनेर भन्छौँ र यसलाई चाहिँ अर्को भाषामा कबलर रोज मोडेल पनि भनिन्छ, जुनमा पाँचवटा स्टेजेस हुन्छ। फर्स्टमा डिनाइल हुन्छ, डिनाइलको स्टेजपछि एङ्गर, एङ्गरको स्टेजपछि बार्गेनिङ, then depression र एक्सेप्टेन्सको स्टेजेसहरू चाहिँ डेभलप हुन्छ। यो स्टेजेसहरूलाई चाहिँ नर्सेसले आइडेन्टिफाई गरेर यो स्टेजेस अनुसार नर्सले राम्रो खालको रेस्पोन्ड अथवा नर्सिङ केयर चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर यो एकदमै क्रिटिकल टाइम पिरियड हो नर्सेस, पेसेन्ट र पेसेन्ट फ्यामिलीको लागि। साइकोलोजिकल स्टेजेस अफ डाइङलाई अलिकति एक्सटेन्ड गरेर हेर्छौँ, जुनमा चाहिँ फर्स्टमा डिनाइल, जुन चाहिँ सक स्टेज पनि हामीले भन्छौँ। यसमा के हुन्छ त भन्दाखेरि the patient refuses, patient अथवा पेसेन्टको फ्यामिली मेम्बर हुनसक्छ, refuses to accept the reality of illness or impending death। जुन नराम्रो कन्डिसन छ, यसलाई चाहिँ पेसेन्ट अथवा पेसेन्टको मेम्बरहरूले चाहिँ रिफ्युज गर्छ, जसले गर्दाखेरि "No, this cannot be happening, there must be some mistake" भन्ने कुराहरू, एक्सप्रेसनहरू उनीहरूले दिएको हुन्छ। यसमा चाहिँ उनीहरूले एज अ डिफेन्स मेकानिजमको काम गरेको हुन्छ। जुन नराम्रो कन्डिसनले गर्दाखेरि उनीहरूलाई चाहिँ एन्जाइटी भएको हुन्छ, त्यसलाई चाहिँ डिफेन्स गर्न यो कन्डिसन डेभलप हुन्छ भने यो कन्डिसनमा चाहिँ नर्सिङ रोल के हुन्छ त भन्दाखेरि नर्सले do not force acceptance, provide information gently, stay supportive and calm भएर बस्नुपर्ने हुन्छ। डिनाइलको स्टेजपछि एङ्गर स्टेज डेभलप हुन्छ, जुनमा चाहिँ पेसेन्ट र patient family member becomes frustrated and angry about their condition हुन्छ, जसले गर्दाखेरि पेसेन्टले "Why me" भन्ने कुराहरू गरेको हुन्छ। पेसेन्टले आफ्नो फ्यामिली मेम्बर, स्टाफ, गडलाई यो कन्डिसनको लागि चाहिँ ब्लेम गरेको हुन्छ भने फ्यामिली मेम्बरले स्टाफ, जुन हस्पिटलको प्रोसेस सिस्टमहरू छ, त्यसलाई चाहिँ ब्लेम लगाएको हुन्छ, जसले गर्दाखेरि जुन इन्जस्टिसको कुराहरू, इरिटेबिलिटी, रिसेन्टमेन्टको कुराहरू चाहिँ गरेको हुन्छ। यदि हामीले यो जुन कन्डिसनलाई हामीले राम्ररी जुन होल्ड गर्न सकेन भने चाहिँ यसमा झै झगडा हुने, तोडफोड हुने जस्ता कामहरू चाहिँ मेनली यो टाइममा, यो स्टेजमा चाहिँ हुन्छ। त्यसकारण नर्सिङ केयर एज अ नर्सले गर्नुपर्ने भनेको do not take anger personally, allow expression of feelings, maintain empathy and पेसेन्सको कुराहरू चाहिँ एप्लाई गर्नुपर्छ। एङ्गरको स्टेज सकेपछि बार्गेनिङको स्टेज स्टार्ट हुन्छ, जुनमा चाहिँ पेसेन्ट अर पेसेन्टको family member tries to negotiate for more time or care, जुनमा चाहिँ एक्सप्रेसनहरू "If I get better, I will change my life, God, give me a few more years" भन्ने कुराहरू चाहिँ पेसेन्ट, पेसेन्टको फ्यामिली मेम्बरहरूले गरेको हुन्छ भने यसमा चाहिँ guilt, hope coexist, attempt to regain कन्ट्रोलको कुराहरू चाहिँ गरेको हुन्छ पेसेन्ट र पेसेन्टको फ्यामिली मेम्बरहरूले। यसमा एज अ नर्स नर्सिङ केयरमा गर्नुपर्ने भनेको listen without judgment, provide emotional support, respect spiritual belief कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ नर्सले। यसरी बार्गेनिङको स्टेज पछि डिप्रेसनको स्टेज स्टार्ट हुन्छ, जुनमा चाहिँ पेसेन्ट र पेसेन्टको family member feels deep sadness about impending loss। यसमा चाहिँ two type of depression show गर्न सक्छ, जुनमा चाहिँ रियाक्टिभ डिप्रेसन, जुनमा लस अफ रोल्स, इन्डिपेन्डेन्स हुन्छ भने अर्को चाहिँ प्रिपेरेटरी डिप्रेसन, जुनमा चाहिँ फेसिङ डेथ इटसेल्फ हुन्छ। यसमा गर्ने भनेको त्यो कन्डिसनलाई विथड्र गर्ने अथवा क्राइङ गर्ने अथवा साइलेन्समा बस्ने जुन कुराहरू उनीहरूले गर्न सक्छ भने यसमा as a nurse nursing role के हुन्छ त भन्दाखेरि allow expression of grief, avoid false reassurance, provide presence अथवा थेरापेटिक साइलेन्स चाहिँ राख्नुपर्ने हुन्छ। अर्को लास्ट भनेको चाहिँ एक्सेप्टेन्स स्टेज, जुनमा चाहिँ पेसेन्ट अथवा पेसेन्टको family member comes to term with death, जुनमा चाहिँ calmness, peaceful attitude, reduce emotional स्ट्रगलको कुराहरू सो गर्छ, जुनमा चाहिँ उनीहरूले "I am ready, I have made peace" भन्ने कुराहरू चाहिँ बुझ्छ अथवा उनीहरूले यो स्टेटमेन्टहरू चाहिँ दिन्छ भने यो बेलामा चाहिँ नर्सले एज अ नर्सिङ केयर दिनुपर्ने भनेको support dignity and comfort, facilitate family interaction र रेस्पेक्ट विसेस अथवा इन्ड अफ लाइफ केयरको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
डाइङ पेसेन्टको केयर गर्ने बेलामा केही इथिकल कुराहरूलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ एज अ नर्स, जुनमा चाहिँ respect patient autonomy, patient has the right to make decisions about their own care. अर्को maintain confidentiality, only share with health care team यदि निड भयो भने मात्रै, एन्ड फ्यामिली। यदि फ्यामिलीमा पनि यदि पेसेन्टले कन्सेन्ट दिएको छ भने चाहिँ फ्यामिलीलाई सेयर गर्नुपर्छ, नभए कन्फिडेन्सियल नै राख्नुपर्ने हुन्छ। कुनै अर्को भनेको चाहिँ प्रोभाइड डिग्निफाइड डेथ, जुनमा ensure comfort, pain free death, emotional पिसको कुराहरू आउँछ भने अर्को चाहिँ फलो लिगल प्रोटोकल्स, जुनमा complete and timely documentation, reporting, सर्टिफिकेसनको कुराहरू आउँछ भने यदि पेसेन्टले कुनै पार्टहरू चाहिँ डोनेट गरेको छ भने त्यो डोनेटको कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। जसको लागि इन्फर्म गर्ने अथवा पार्ट प्रिपरेसनको कुराहरू चाहिँ हामीले गर्नुपर्ने, त्यसको लागि नेसेसरी एरेन्जमेन्टको कुराहरू चाहिँ एज अ नर्स नर्सले गर्नुपर्ने हुन्छ। यसरी एथिकल कन्सिडरेसन गर्दा गर्दै पनि केही कमन इथिकल डिलेमाजहरू चाहिँ आउन सक्छ, जस्तै telling truth versus protecting patient from distress, patient wishes versus family wishes, continuing life support versus withdrawing treatment, use of high dose opioids अथवा पेन रिलिफ भर्सेस रेस्पिरेटरी डिस्ट्रेसमा पनि जान सक्ने हुन्छ। यसरी इथिकल कन्सिडरेसन सँगसँगै हामीले डाइङ पेसेन्ट र उसको फ्यामिलीहरूलाई चाहिँ हामीले नर्सिङ केयर प्रोभाइड गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ a dying patient is one who is in the terminal stage of illness where the focus shift from curative treatment, curative, promotive, rehabilitative ट्रिटमेन्टबाट अब हामीले प्यालेटिभ ट्रिटमेन्ट दिनुपर्ने हुन्छ, जुनमा चाहिँ कम्फोर्ट केयरलाई मेन फोकस गर्नुपर्ने हुन्छ अथवा पिसफुल डेथलाई हामीले फोकस गर्नुपर्ने हुन्छ। Nursing care of dying patient and their फ्यामिलिजको goal भनेको चाहिँ relieve pain and suffering, maintain dignity, provide emotional and spiritual support, support family members. अब हामी नर्सिङ केयर अफ डाइङ पेसेन्टमा कुरा गर्छौँ, जुनमा फर्स्टमा आउँछ pain management, administer prescribe analgesics, जुनमा चाहिँ मेनली मोर्फिन युज गरिन्छ to reduce suffering and promote comfort during the dying process अथवा पेन फ्री डेथको लागि। अर्को भनेको मेन्टेन कम्फर्टेबल ब्रिदिङ। यसको लागि पेसेन्टलाई सेमी फाउलर्स पोजिसनमा राखिन्छ र यदि निड भयो भने अक्सिजन पनि दिन्छ, जसले गर्दाखेरि लङ्स एक्सपान्सन हुन हेल्प हुन्छ र ब्रेथलेसनेस रिड्युस गर्छ। अर्को ओरल एन्ड स्किन केयर, जुनमा चाहिँ प्रोभाइड फ्रिक्वेन्ट ओरल केयरहरू दिने, keep skin clean and dry राखिन्छ to prevent dryness, infection and discomfort. अर्को नर्सिङ केयरमा मेन्टेन पर्सनल हाइजिन, जुनमा प्रोभाइड बेड बाथ रेगुलरली दिन सकिन्छ मेन्टेन डिग्निटी एन्ड कम्फोर्टको लागि भने अर्को नर्सिङ केयर भनेको provide a calm environment, reduce noise and maintain soft lighting, जसले गर्दाखेरि decrease anxiety and promote peacefulness हुन सक्छ। अर्को केयर भनेको इमोसनल सपोर्ट, जुनमा stay with the patient, listen actively to reduce fear, loneliness and anxiety. अर्को स्पिरिचुअल केयर, जुनमा फेसिलिटेट रिलिजियस प्र्याक्टिसेस, जेमा प्रे गर्न सकिन्छ, च्यान्टिङ गर्न सकिन्छ, प्रिस्ट भिजिट गर्न सकिन्छ आफ्नो रिलिजियस अनुसार भने, जसले गर्दाखेरि provide inner peace and spiritual comfort develop हुन सक्छ। अर्को भनेको अनेस्ट एन्ड कम्पेसनेट कम्युनिकेसन, जुनमा provide truthful information gently to build trust and helps patient prepare mentally. अर्को allow family presence to provide emotional comfort and helps in closure. यही नर्सिङ केयरलाई चाहिँ सर्टमा भन्दाखेरि जस्तै पेन म्यानेजमेन्टले सफरिङ रिलिफ्स गर्छ भने मेन्टेन एयरवे एन्ड पोजिसनिङले प्रमोट ब्रिदिङ कम्फोर्ट गराउँछ, प्रोभाइड ओरल केयरले गर्दाखेरि प्रिभेन्ट ड्राइनेस एन्ड डिस्कम्फोर्ट गर्छ, त्यस्तै मेन्टेन हाइजिनले गर्दाखेरि प्रमोट डिग्निटी गर्छ, प्रोभाइड काम इन्भाइरोमेन्टले रिड्युस एन्जाइटी गर्छ भने एलो फ्यामिली प्रेजेन्सले गर्दाखेरि इमोसनल सपोर्ट मिल्छ। त्यस्तै रेस्पेक्ट कल्चरल बिलिफले गर्दाखेरि होलिस्टिक केयर प्रोभाइड हुन्छ। त्यस्तै कम्युनिकेट अनेस्टली गर्दाखेरि ट्रस्ट बिल्ड हुन हेल्प हुन्छ। जसरी डाइङ पेसेन्टलाई नर्सिङ केयर प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यस्तै फ्यामिली मेम्बरको पनि एज अ नर्स नर्सले नर्सिङ केयर प्रोभाइड गर्नुपर्ने हुन्छ।
यसमा फर्स्टमा छ provide clear information, explain patient's condition and prognosis to reduce anxiety and uncertainty. अर्को प्रोभाइड इमोसनल सपोर्ट, जुनमा चाहिँ इन्करेज एक्सप्रेसन अफ फिलिङ्स, जुनमा क्राइङ, टकिङ हामीले दिनुपर्ने हुन्छ to help in coping with grief. अर्को भनेको respect cultural and religious practices, जुनमा फलो नेपाली ट्रेडिसन्स, जुन कास्ट रिलिजियन्स अनुसार उनीहरूको आफ्नो कल्चरलाई चाहिँ फलो गर्न हामीले दिनुपर्ने हुन्छ to ensure cultural satisfaction and respect. अर्को भनेको चाहिँ इन्करेज फ्यामिली इन्भल्भमेन्ट, जुनमा allow participation in simple care activities to promote sense of contribution and एक्सेप्टेन्सको लागि। अर्को केयरमा चाहिँ provide privacy to allow family to grieve with dignity. अर्को भनेको educate about post death procedure, जुनमा inform about documentation, body care रिचुअल्सको कुराहरू, जसले गर्दाखेरि रिड्युस कन्फ्युजन एन्ड स्ट्रेसको कुराहरू हुन्छ। यसमा चाहिँ नर्स अलि एलर्ट हुनुपर्ने हुन्छ। पोस्ट डेथ प्रोसिडरको कुराहरू नगर्दाखेरि, डकुमेन्टेसनको कुराहरू क्लियर नगर्दाखेरि पेसेन्ट पार्टीले डेथ बडीलाई के के गर्यो अथवा डेथ बडी छिटो दिएन, ढिलो गर्यो होइन भन्ने कन्फ्युजनहरू आउन सक्छ। त्यसको लागि चाहिँ हामीले एजुकेट एबाउट पोस्ट डेथ प्रोसिडरहरू फ्यामिली मेम्बरलाई भन्नुपर्ने हुन्छ। अर्को भनेको ग्रिफ सपोर्ट, जुनमा चाहिँ सजेस्ट काउन्सिलिङ if needed, जसले prevent long term psychological problems to the family members. यसरी फ्यामिली मेम्बरको नर्सिङ केयरलाई पनि हामीले सर्टमा भन्दाखेरि जस्तै इन्टरभेन्सनमा inform about patient condition clearly, जसले गर्दाखेरि फ्यामिली मेम्बरको एन्जाइटीलाई चाहिँ रिड्युस गर्न सकिन्छ। अर्को भनेको encourage presence at bed side, family मेम्बरलाई राख्ने, जसले गर्दाखेरि प्रोभाइड इमोसनल क्लोजर हुन जान्छ। अर्को भनेको चाहिँ प्रोभाइड इमोसनल सपोर्ट, जसले जुन कोपिङ मेकानिजममा हेल्प हुन जान्छ फ्यामिली मेम्बरहरूलाई। अर्को भनेको एलो एक्सप्रेसन अफ फिलिङ्स, जुनले गर्दाखेरि रिड्युस ग्रिफ बर्डन। अर्को भनेको रेस्पेक्ट रिलिजियस प्र्याक्टिसेस, जसले गर्दाखेरि कल्चरल सेन्सिटिभिटीमा हेल्प हुन जान्छ भने अर्को चाहिँ प्रोभाइड प्राइभेसी ड्युरिङ ग्रिभिङ, जुनमा चाहिँ मेन्टेन डिग्निटी हुन जान्छ भने अर्को चाहिँ guide about post death procedures, जसले कन्फ्युजन रिड्युस गर्न हेल्प गर्छ। यसरी नेपाली कन्टेक्समा ग्रिफ प्रोसेस गर्दाखेरि केही स्पेसल कन्सिडरेसन गर्नुपर्ने हुन्छ, किनभने family center decision making is common हुन्छ, strong religious and cultural belief हुन्छ, respect for elders is very important हुन्छ नेपाली कन्टेक्समा, many families prefer end of life care at home भन्ने हुन्छ। अर्को भनेको rituals after death are significant. अब हामी care of the body after डेथमा जान्छौँ अथवा डेड बडी केयरमा जान्छौँ। डेड बडी केयर अथवा care of the body after death भन्नाले के हो त भन्दाखेरि care given immediately to the body after death is called postmortem care or last offices to ensure respect, safety and proper handling. यसको पर्पोज के हो त भन्दाखेरि maintain dignity, prevent infection, facilitate viewing, prepare for transport, support family, preserve appearance, ensure identification, follow legal requirements and respect culture. Dead body care अथवा डेड बडी केयरको प्रोसिडर विथ ऱ्यासनल यहाँ दिएको छ, जुनमा चाहिँ नर्सिङ एक्सन विथ ऱ्यासनल छ। नर्सिङ एक्सनमा कन्फर्म डेथ बाई फिजिसियन गर्छ, जुन चाहिँ लिगल रिक्वायरमेन्टको लागि चाहिन्छ भने अर्को प्रोभाइड प्राइभेसी हुन्छ, जसले गर्दाखेरि मेन्टेन डिग्निटी गर्छ। Place body in supine position राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि डिफर्मिटिजलाई प्रिभेन्ट गर्छ। अर्को क्लोज आइज एन्ड माउथ गर्छ, जसले गर्दाखेरि मेन्टेन नर्मल एपियरेन्स गर्छ। रिमुभ ट्युब्सहरू, जुनमा चाहिँ जुन मेडिकल ट्रिटमेन्टको लागि राखिएको ट्युबहरू छ तिनीहरू सबै रिमुभ गर्नुपर्ने हुन्छ, जसले चाहिँ प्रिभेन्ट डिस्ट्रेस टु फ्यामिली गर्छ। अर्को भनेको चाहिँ क्लिन बडी राख्नुपर्ने हुन्छ, जसले चाहिँ हाइजिन एन्ड रेस्पेक्ट दिन्छ। अर्को भनेको एप्लाई आइडेन्टिफिकेसन ट्याग, जसले गर्दाखेरि प्रिभेन्ट मिसआइडेन्टिफिकेसन गर्छ। अर्को भनेको प्लग ओरिफिसेस if needed, जसले चाहिँ प्रिभेन्ट लिकेज अफ फ्लुइड्सहरू गर्छ भने अर्को भनेको dress body in clean clothes, जसले गर्दाखेरि कल्चरल एन्ड रेस्पेक्टफुल प्र्याक्टिसेसहरू देखाउँछ। अर्को भनेको एरेन्ज बिलोङ्गिङ्स एन्ड ह्यान्डओभर गर्नुपर्ने हुन्छ, जुन चाहिँ लिगल एन्ड इथिकल रेस्पोन्सिबिलिटी पनि हो। यति गरिसकेपछि ट्रान्सफर बडी टु मर्चुरी, जुन चाहिँ प्रपर स्टोरेज एन्ड डकुमेन्टेसनको लागि गर्नुपर्ने हुन्छ। यसरी डाइङ पेसेन्ट, डाइङ पेसेन्टको फ्यामिलीलाई नर्सिङ केयर प्रोभाइड गर्दै गर्दाखेरि र डेड बडी केयर गर्दै गर्दाखेरि नर्सले बिर्सिनै नहुने केही कुराहरू चाहिँ यहाँ पोइन्ट्स टु रिमेम्बर भनेर राखिएको छ। यो एकदमै क्रिटिकल र एकदमै सेन्सिटिभ भएको कारणले हामीले बिर्सिनै नहुने केही कुराहरू चाहिँ यहाँ छ, जस्तै डेथ, जुन चाहिँ irreversible cessation of vital function भन्ने चाहिँ छ भने अर्को recognize sign of death early and accurately हुनुपर्छ। अर्को भनेको चाहिँ provide respectful postmortem care, avoid unnecessary exposure and irrelevant conversation, clothing, jewelry and other valuable or belongings must be kept and cared properly. The body should be identified properly. Support both patient and family holistically. Maintain ethical and cultural sensitivity. Hospital policies and procedures are to be followed. Thank you. Thank you for watching my video. Please subscribe the channel.